भन्दा दर्शकहरूले के भन्नुपर्छ? ए बामरी बामरी, ए हावाले फर्काउला समाउ रामरी। ल यस्तो यस्तो विडम्बना छ। अब तीज गीत भन्ने भने तीज गीत कस्ता आए? ल हेर्नुहोस्, पशुपति शर्माले गाउनुभएको गीत, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। राम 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 राम। ए बत्ती तिनकी माया बसेको ठाउँमा बत्ती नै बाल्न नपर्ने भए यी हामीलाई नदीहरू किन चाहिए? नदीहरू भारतलाई बेचे भयो, तिनकी गर्लफ्रेन्ड ल्याएर टाँसमिटरमा टाँसे भयो, दुईटा पलक नाकाभित्र कोचारे भयो, सुई थिचे भयो, बत्ती बाले भयो। सपोर्टको लागि thank you. ल अब हो पप गीत भन्नुपर्छ, कस्ता छन् कनेर गाउँछन्। ए यो मन त मेरो नेपाली हो। ए बाबा, यसरी कनेर गाउँदा तिम्रो खप्पर तिमीलाई टोयलेट लाउँदैन भनेर सोधेको, लाउँदैन लाउँदैन, त्यही लाउँछ कि भनेर हामी त प्याम्पस लाएर गाम्छा माथि लाएर यस्तो गीत छ। अब यहाँ डान्स कम्पिटिसन भइरहेछ, डान्स पनि त्यस्तै छ। हेर्नुहोस् डान्स के हुन्छ, एउटा गीत छ, डान्सले के भन्छ भने मलाई पुगे, गीतले के भन्छ र डान्सले के भन्छ त्यो सुन्नुहोस्, वास्तवमा फरक छ। गीतले भने हुन्छ मलाई पुगेन पुगेन यो पैसाले भनिरहेको हुन्छ गीतमा, तर डान्समा अर्कै हुन्छ। मलाई पुगेन भन्दा त मलाई पुगेन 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 भन्नुपर्ने हो कि होइन? तर त्यस्तो भनिँदैन, पुगेन त अर्कै हुन्छ, मलाई पुगेन पुगेन पुगेन, आइ ल मलाई पुगेन, माथि तल आएर मलाई नि कहाँ पुग्यो त नि फेरि। ल मलाई पुगेन भन्दा मलाई पुगेन यस्तो हुन्छ। त्यसो भए त हामी ससुराली घर जाँदाखेरि सासु आमा त्यता बसेर पस्केर भात दिन्छन्, यता बसेर ज्वाइँले भात खाइरहेको हुन्छ। सासु आमाले ए ज्वाइँ भात पुग्यो भन्दा जुरुक्क उठेर सासु आमा पुगेन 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 भन्ने। ल यस्तो डान्स गर्नलाई भोट नहाल्नुहोस् है, त्यहाँ बादशाह नखसाल्नु। सबै कुरो विकृति नै विकृति, विकृति नै विकृति छ। ओहो धामी सर, इधर कम, इधर कम, इधर कम, यो इधर कम भन्ने मेरो थिएको, मै गरेको थिएको। अब त्यस्तो गीत गाएर हुँदैन क्या, एकचोटि दर्शकहरूलाई सट्ट ढोक गर त बुढा, ल ताली ठोक्नु न। अब यिनलाई जीवन्त मेलखानी मैले एउटा गीत बनाइदिएको छु, तिमीले गाउने, तिम्रो जीवनमा मेलखानी है
भन्नुहोस् न।
हुन्छ अरे। ल डान्स सुरु, डान्स गर न, डान्स गर न, ए डान्स गर भनिरहेको छु। तर ज्यान पनि राम र फलामको डन्डी समाते जस्तो कतै गिलो छैन ठाकुरे। Thank you, thank you, सपोर्टको लागि thank you. ल डान्स सुरु, तिम्रो जीवनमा मेल खाने। ए के गरेको तास खेले र यसो गर्ने? यी मान्छे चाहिँ शङ्का लाग्यो कसरी गायक भयो, डान्स गर न। हे रुमाल थो, तिम्रो जीवनमा मेल खाने, त्यसमा डान्स नगर। यिनले गाउने, यिनीहरूलाई मेल खाने गीत कस्तो भन्दा, ल नाच्न परेन, गीत कस्तो छ भने रुमाल थोको छु मेरो छेउमा कोही केटी नआउनु म त बोको छु। ल हेर बिन्दु इधर कम, अब यिनलाई पनि छोड्नु भयो, इधर कम। राम राम, पर कुर्ता सिलाउन सकिन्छ नि, घरको झुलै बढेर आइन्छ नि, यसरी हेर्नु पर्छ ठङ्गै देखिन्छ। ल र कपाल पनि स्टाइल सिस्टाइल गरेर पोको पारेर तिमीलाई बिन्दु खोल तर दुखै क्या हो। यिनको र त नि जत्ता छ भने गिलो गिलो सारी त, तिनको जता नि फलामै फलाम आउने ठाउँ हो क्या। यहाँ हात छ भने।
अनि चिल्ला चिल्ला देख्छु दारी आजै फाले हो। ल यिनको कपालको गीत अब। हे यो बिन्दुको कपाल विचित्र, बाहिर स्टेट गरेर छोडे नि चुम्रा छ भित्र। ल मर अब तिमी पनि उतै गएर थेचारिया। ल हेर, ल जाऊ धामी। मान्छे पनि नाच्दाखेरि पुरै धामी गरेर जस्तो हुँदो रहेछ, नामै धामी रहेछ। ल ठिक छ। मेरो नजिकको मित्र आयोजकहरूलाई सबैलाई सम्झन चाहन्छु। यही बिचमा सबै कलाकारहरूलाई सम्मान छ। समय छोटो छ, रात परिरहेछ, तर के गर्नु, यहाँ चाहिँ मैले एउटा साबुनको विज्ञापनको लागि चाहिँ अब प्रचार प्रसारको लागि एउटा कम्पनी खोलेको छु। किन भन्दाखेरि, किन साबुन खोले भन्नुहुन्छ भने यो स्टेजमा जो आउँछ गीत गाउने अनि रतौली गाइदिन्छ, अर्को आएर अनि रतौली गाइदिन्छ। ए बाबा त्यस्तो रतौली गाएर चाहिँ हुँदैन, अब केही गर्नुपर्छ भनेर साबुन कम्पनी खोल्या। रतौली गायो भने कस्तो गाउँछन्? मलाई देखेर अहिले चाहिँ ती भुसालले भनेनन्, तिनको रतौली कस्तो छ भने, हे हाम्रो भाइ सुनको टुकुरो दुलै लिन भनेर टुकुरो। ल रतौली, त्यो रतौली पहिलो दिन दुलै लिन दखुर्छ, दोहोरो लिन के हुन्छ? हे हाम्रो भाइ सुनको टुकुरो स्वास्नी ल्यासी खेत खेतै दुकुर। कति गाह्रो। अनि पर्सिपल्ट के हुन्छ? ल हेर्नुहोस् त, पर्सिपल्ट त अब झगडा सुरु हुन्छ। हेर्नुहोस्, घरमा पैसा नभएपछि के हुन्छ? हे हाम्रो भाइ सुनको टुकुरो, हे लाको लुगा खोलेरै दुकुर। अनि झन् पर्सि के हुन्छ? गोजीमा पैसा हुन्न, घर झगडा हुन्छ। अनि के हुन्छ? यो देशका युवाहरूले के भन्छन्? हे हाम्रो भाइ सुनको टुकुरो, भिसाला र खाडीमा दुकुरो। हो, यसरी देशमा डिग्री पास गरेका युवा युवतीहरू अरबको खाडीमा यसरी दगुर्नु परेको कारणले गर्दा मैले एउटा साबुन कम्पनी खोलेको छु। साबुनको नारा र नामै खतरा छ। साबुनको नाम हो कलकल। यसको नारा के हो भन्दाखेरि यो हो साबुन कलकल, जिउमा दल दल पखाल खला खला, नुहाएपछि जिउ भन्छ झालामाला। त्यही साबुन कम्पनीमा यहाँ चाहिँ मार्केटिङ गर्नलाई यहाँ बहिनीहरूलाई चाहिँ, केटाहरूले मार्केटिङ गर्न सक्दैनन्, त्यही भएर बहिनीहरूलाई चाहिँ मार्केटिङ गर्नु पर्यो भनेर पत्रिकामा छापेको, खोइ कोही पनि आउँदैनन् त। अब यतै बस्नु पर्यो, खोइ कुर्ची सुर्ची रहन्छ। ए ल्याउ न आयोजकज्यू, तपाईँहरू त भुइँमै बस्दा नि फरक पर्दैन नि हजुर। विष्णु गैरे सरहरू लगायत हाम्रो आयोजक साथीहरू सबै यो टिममा जो जो हुनुहुन्छ उहाँहरूको नाममा एकचोटि तर्र ताली बजाइदिनुहोस् त हजुर। उहाँहरूको कारणले महोत्सव भएको छ, तपाईँहरूको कारणले महामहोत्सव भएको छ। ल त्यो भएर अब कोही आउँछन् कि यसो कम यहाँ बस्नु पर्यो। ए कोही छ? कोही छ भने भित्र पठाइदेऊ त। कोही छ भने ल आऊ हजुर। ए ढोका खोलिदेऊ न, पठाइदेऊ भित्र। कोही छ?
ए सर म छु, सर म छु।
को त हो म छु भन्ने?
ए सर म छु के?
ए तिमी छौ?
हजुर
ए इधर कम इधर कम।
बस्नु न, यहाँ मेरो छुनी आइरहेछिन्। ए छुनी सन्चै छेउ? ए भानी कति राम्री भएर आएकी नाट्या त, फेयर लभली दलेर चट्टा परेर आइरहेछिन्। ओहो नि फेरि म कुन्नी के हेरी। आहा कति राम्रो मान्छे हो गाठी। खै खै एकचोटि यसो मुसारा। ओहो खैनीको याडा खेल्ने। ए भाउजू सन्चै छौ? कसको छोरो लिएर आएको हुँदैन फेरि? आफ्नै हो। थुतुनो त मिल्दैन है। ए पैसा मिलिरहन्छ पैसा। के टोपी लाखौ यसो आरा। ओहो के टाउकोमा चस्मा लाखौ। ओहो तालु हेर, तालु छाम्दा नि कस्तो जिबै कस्तो कस्तो हुने अरे। चिया के वा वा भन्नु है सोल्टीहरू। जुवा छ मलाई जुवा हेर नाक हेर नाक। के लाइट बालेको दिउँसो न खुट्टो। मेरो जीवनमा एउटा ठुलो इच्छा छ के हजुर, यो क्लबको के अरे, यो क्लबको के अरे हजुर आइसक्यो है। हजुरको नाम नि? मेरो जीवनमा एउटा ठुलो उद्देश्य छ के, के भन्नु न, हजुरको काखमा बस्ने।
ल बर्बाद। अब विष्णु गइरे पहिरै जाने भयो नि गइरेको।
कस्तो तातेर बसेर छन् भाइ,
कता गयो विष्णु आचार्य चाहिँ कता गयो? तिनको कहानी बस त नानी।
तातोहरू
ओ विष्णु आचार्य बाबु इधर कम।
पखने एकछिन। खै यसो गर्नु त, यसो गर्नु, यसो गर्नु,
लौ मारे। ओ बहिनी इधर कम।
अलिअलि बेसरी तातो रहेछ, अलिअलि चिसो लाग्यो नि जाने भयो।
श्यामबहादुर छेत्री सरको कहानी बस्दिने भयो, बस्देऊ है। मूल आयोजक समिति।
तिमीले पाएका के अरे मलाई चोचस कहाँ भने त्यसै कहाँ कहाँ बस्छु नि म। ए यो कस्तो कपाल छोड्यो, के को स्टाइल हो, के को स्टाइल हो यो?
लौ
ए हेर नि, ए आमा यो मान्छे त जिम्ने रहेछ नि भाइ। छ्या ए आमा नि छ्या माथि गएको थिएँ, छ्या के के हुने हो।
ओ बहिनी इधर कम, इधर कम।
पख न पख।
आउनु न यहाँ आऊ, यतै बस्नु।
हजुर हजुर हजुर
जाहिर खान आउनु भयो?
हजुर हजुर, साबुन कला कला कम्पनीको हजुर साउ हो।
म म्यानेजर पनि साहु पनि आफै। अनि बहिनीको परिचय राख्नु न, परिचय
म त हेर्नु न साबुन कम्पनीमा है जागिर खुल्ला भनेर पत्रिकामा लेखेर चाहिँ म त आइदिएँ कि मैले के परिचय भनौँ।
भन भन, परिचय भन।
सर्वप्रथम है यहाँ उपस्थित हुने मेरो आमाहरूलाई नमस्ते। त्यो आमा फेरि कमक पऱ्यो गर्छ, त्यो आमाको त नाक पनि कस्तो हो। अनि त्यस्तै गरी बुवाहरूलाई नमस्ते है, दिदीहरूलाई नमस्ते, भाउजूहरूलाई नमस्ते, नन्दाहरूलाई नमस्ते, देउरहरूलाई मामा माइजू फुपू, त्यस्तै गरी सौतालाई नमस्ते। त्यहाँ बसी हे त्यो कति मेरो पैको धोतेर मोटाकी सौताहरूलाई नमस्ते।
भगोल्टी।
अनि त्यहाँ बस्ने हाम्रो पुलिस दाइ हाई। आज त हजुर म जङ्गलभित्र भित्र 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 घुम्न जानुपर्छ ल। हिजो आएर म जङ्गलभित्र घुम्न गएको है, घुम्दा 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 वस्सो बन्दुक देखाउनु भयो, तर गोलीको गेडै रहन्छ। आज त गोली कट्टासहित आउनु ल। त्यसपछि पर्सिपट्टि फेरि आज जङ्गल घुम्न जाने, भोलि पर्सि तालमा घुम्न जाने, अनि नुहाउने दुइटै, तपाईँ नहुँदा म ढाड मिच्दिने, म नहुँदा तपाईँले ढाड मिच्दिने है।
ए बहिनी परिचय राख्नुहोस् भनिरहेको छु।
पख्नु नि एकछिन। अनि त्यस्तै गरी है यहाँ यदि तपाईँहरू आफ्नो स्वास्नी नपाएर, गर्लफ्रेन्ड नपाएर एकदम टेन्सनमा हुनुहुन्छ भने मलाई आएर भेटे हुन्छ। मेरो फोन नम्बर पनि छ, हेर नि त्यहाँ पुलिस दाइले लेख्न लाग्यो फेरि। मेरो फोन नम्बर हो 9840, दिउँसो आधा घरै हुन्छु, राति आधा हुन्न। राति उहाँसँग ड्युटी हुन्छ कि मेरो।
बहिनी परिचय राख्नु न, दिनदार भइसक्यो।
मेरो परिचय
परिचय राख्ने कि बाहिर जाने?
फोन राख्छु सर, मलाई काममा राख्नु पर्यो।
परिचय राख्नुहोस्।
मेरो नाम भन्नु गइरहेको छु, मेरो नाम हो
नाम भन्नु न बहिनी, नाम सोधिरहेको छु मैले।
नामै त भनिरहेको छु नि,
नाम भनेन बहिनी, के यी मात्रै भने?
नामै त भनिरहेको छु नि।
ए कसैको नाम पनि यी हुन्छ, नाम पनि यी हुन्छ।
त्यति माथि यी त गरिएन भयो, कस्तो मजाले यी गरिरहेको छु यी।
त्यो यी नाम कसरी हुन्छ त? यी पनि नाम कसैको हुन्छ?
वास्तवमा त मेरो नाम है, मेरो नाम के सर? वास्तवमा त मेरो नाम इसारा कुमारी हो, छोटकरीमा यी मात्रै भनिदियो कि।
ए इसारा कुमारी, नाम त राम्रो छ त।
हजुर
इसारा, इसारा कस्तो कस्तो गर्नुहुन्छ नि अनि बहिनीले?
हजुर हजुर,
इसारा कस्तो कस्तो गर्नुहुन्छ त इसारा?
त्यो त पुलिस दाइसँग मात्रै हो मेरो इसारा त, अरूसँग त हुन्न। उहाँले बन्दुक यस्तो तिसार्नुहुन्छ, त्यति बेला मैले इसारा दिन्छु।
डिसिप्लिन बहिनी।
हजुर
तपाईँको घर चाहिँ कहाँ?
छे घर त भन्नै लाल लाउने कस्तो ठाउँमा छ,
भन्नु न तपाईँको गाउँको नाम के हो?
भन्नै लाज लाग्छ।
गाउँको नाम भन्नु लाज लाग्छ? तपाईँ बाहिर जानुहोस्, भन्नुहोस् नत्र बाहिर जानुहोस्।
भन्छु भन्छु भालु वाङ,
ए भालुबाङ,
कस्तो अप्ठ्यारो नाम कि।
अप्ठ्यारो नाम भालुबाङ।
ऐ त हाँसै मजाले फेरि।
अनि बहिनी, अनि सर्टिफिकेट ल्याउनुहोस्।
हजुर
सर्टिफिकेट जाहिर खाना आउँदा सर्टिफिकेट चाहिन्छ, सर्टिफिकेट ल्याउनुहोस्, पेस गर्नुहोस्, सर्टिफिकेट देखाउनुहोस्। ल देखाउनुहोस्, देखाउनुहोस्।
सर्टिफिकेट, सर्टिफिकेट त देखाउनै पर्ने हो सर।
नदेखाइ जाहिर हुँदैन, सर्टिफिकेट देखाउनुहोस् अनि बल्ल जाहिर हुन्छ।
Sir certificate.
ए त्यस्तो सर्टिफिकेट हो? एसएलसी पासको सर्टिफिकेट ल्याऊ भने एसएलसी पासको देखाऊ।
ए एसएलसी पासको,
कति उत्ताउलो भएका थिए महिलाहरू पनि।
एसएलसी पासको माग्नु भएर चाहिँ म त जम्मा 8 पासको मात्रै देखाएँ कि। एसएलसी
राम राम राम, एसएलसी पासको मागे, डिग्रीको मागे त
सर म कति राम्री भएँ नि है, हेर्नु न एसएलसी के के। हजुर
त्यस्तो देखाउने भने होइन,
के हो त नि सर,
त्यस्तो सर्टिफिकेट हुन्छ? त्यस्तो सर्टिफिकेट हुन्छ?
कस्तो त नि सर, त्यसरी नथर्काउनु न, यस्तो सुन्दरी र कति भाइ थर्काएको र
ए राम्री त राम्री भइसक्यो त नि बहिनी, इधर कम इधर कम, राम्री त राम्री भइसक्यो हिजो अस्ति भन्दा, होइन हौ बहिनी? पहिलो चरणको अन्तर्वार्तामा आउनुभन्दा त दोस्रो चरणको अन्तर्वार्तामा त बहिनी त धेरै राम्रो भएर आउनुभएछ त। के लाएर नुहाउनुहुन्छ बहिनी, के लाएर?
के लाएर नआउनु नि, बाथरुमको चुप्पो लाएर नआउँछु नि।
ए जिउमा के दलेर नुहाउनुहुन्छ भन्न खोज्या?
जिउमा त के तल्ला नि, आफ्नै हात मजाले तल्छु नि, तिम्रो हातले हात तल्ने कुरो भएन सर। यो पासपोर्ट के मलाई जागिरमा राख्नु न सर।
अब त्यसो भएदेखि अब फोटो ल्याउनुहोस्, पासपोर्ट साइजको फोटो ल्याउनुहोस्, फोटो ल्याउनुहोस्। अब सर्टिफिकेट रहन्छ, आखिर साबुने बेच्ने हो, जता गएर भए पनि ल साबुने लिनुहोस् भन्ने हो, फोटो ल्याउनुहोस्।
सर फोटो त ल्याउनै बिर्सेछु, हजुरले यही खिच्दै हुन्न
हुन्छ हुन्छ भइहाल्छ नि, बरु कता छ ल। त्यसो भए अलि राम्रो छ, सिधा पासपोर्ट साइजको फोटो है, पासपोर्ट साइजको फोटो खिच्दैछु।
पासपोर्ट साइजको रेडी भन्नु है
ल रेडी, 1 2 3 गो।
सर, खिच्नु न।
यस्तो पासपोर्ट हुन्छ, यस्तो पासपोर्ट हुन्छ?
के भएर सर यस्तो त हुन्छ नि, भन सर।
स्ट्यान्ड अप, सिधा भएर बस्नुहोस्, पासपोर्ट साइजको खिच्दै।
कस्तो त सर पासपोर्ट साइजको फोटो भनेको?
ल राम्रो राम्रो छ है पासपोर्ट, सिधा सिधा भएर तिनिक्क भएर बस्ने। ल 1 2 3 गो। लौ जा, लौ जा, त्यस्तो पासपोर्ट हुन्छ?
आइयामा
लौ जा,
छ्या कस्तरी दुख्यो छ्या। ए सर हेर्नु न, अलिअलि कस्तो ठाउँमै हानेर मऱ्यो है छ्या। अन्त हान गाह्रो हुन्छ नि। छ्या पिलो थियो फुट्यो क्या। ओइ सम्झ हेर्छु यहाँ पिलो थियो क्या फुट्यो क्या हेर्छु। छ्या सर हेर्नु न कस्तो पिलै फुटालिदियो कि छ्याउ। लिनु सर दुःख हेर्नु न कस्तो ठाउँमै हानेको छ्या। भन न सर कस्तो हो त नि पासपोर्ट भनेको कस्तो, पहिले कुरो बुझाउनु नि त।
त्यस्तो पासपोर्ट हुन्छ? तिनिक्क गर्नुहुन्छ, तिनिक्क। पासपोर्ट भनेको यति अनुहार माथि मात्रै।
ए अनुहारको हो, ए ल ल ल।
ल ल भन्नुहोस्, 1 2 3 गो। के सुँगुरका चाहिँ मुम गरेको?
अहिले यस्तो फोटो कति चल्छ, हेर्नु न कति लाइक आउँछ फेसबुकमा नि।
ए त्यस्तो होइन के बहिनी, सिधा भएर राम्रोसँग बस्नुहोस् न, निकै नचलाइकन। 1 2 3 गो। यो हो नि तरिका। ल अब तपाईँ पासपोर्ट साइजको फोटो पनि खिचे।
हजुर
तपाईँ कहिलेकाहीँ मार्केटिङ मात्रै, तपाईँ कहिलेकाहीँ घरभित्र बसेर बाटा हिँडेका मान्छेहरू ग्राहकहरूलाई पनि बोलाउनु पर्छ। ल म ग्राहक, तिमी यहाँ बसिरहेको छौ, अब म यहाँ हिँडेको छु।
ए हजुर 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 हजुर
ल मलाई यो साबुन कल कल ए दाइ आउनुहोस् लानुहोस् भनेर भन्नुहोस् त, म हिँडेँ।
हजुरले बोलाउनु पर्यो।
अब बोलाउनु पर्यो। 1 2 3 गो। ल बोलाउ।
चेकुती कुती
म कुकुर हो।
होइन सर, कुकुर नै।
तेरी हिँड्दैछु, बोलाउन राम्रोसँग। ल 1 2 3 गो।
कस्तो राम्रो बोलाइदिइरहेको छु नि मैले, सिटी हान्दा पनि त्यहाँ भएर हँसाइ साथै यता आउला जस्तो गरिसकेँ।
तिम्रै गाउँका हेम्जातिरका हुन्छ, आउँदैनन् त नि।
क्या ल ल है त।
ल सुरु। 1 2 3 गो। म भैँसी हो।
होइन सर, रागो कसरी कसरी बोलाउनु है सौता भन्न भए छि, कसरी बोलाउनु म त जान्दिनँ कि।
ए बहिनी बोलाउन जाहिर खाना नत्र गेट आउट।
ए अब बोलाउँछु है सर, अब बोलाउँछु।
राम्रो बोलाउ, राम्रो बोलाउ है। ल म हिँडिरहेको छु। 1 2 3 गो। ओ म बाख्रो हो।
होइन सर, बोको कसरी हो कि बोलाउने, म जान्दै जान्दिनँ सर। एकचोटि हजुरले बोलाएर देखाइदिनु न, म त्यो अनुसारले गर्छु कि।
ए इधर कम, इधर कम।
हजुर
ए आउनुहोस् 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 न। यो साबुन कल कल जिउमा दल दल पहला खला खला दले दलेपछि जिउै हुन्छ धल बल। ल आउनुहोस् आउनु, लानु तिनवटा लानु एउटा फेरि यसरी भन्नु।
ए यसरी हो, ग्राहक बोलाउने हो।
ल भन्नु, म यहीँ बस्छु।
ल हजुरले हेर्नु, म बोलाउँ। अब त्यसरी भन्नु नि त, अनि जानी छैन अनि म बोलाउँछु है।
ल बोलाउनुहोस् बोलाउनुहोस्, ठोक्नु।
ल हेर्नु